कावासोती नगरपालिका वडा नम्बर 5 का 60 वर्षीय शमशेर बहादुर तामाङले विगत 25 वर्षदेखि व्यावसायिक रूपमा केरा खेती गर्दै आउनु भएको छ। सुरुवातमा 10 बिघा क्षेत्रफलमा केरा लगाउँदै आउनुभएका तामाङले बजारको राम्रो व्यवस्थापन नहुँदा अहिले 2 बिघामा मात्रै खेती गर्नुभएको छ। बढ्दो सहरीकरण र कामदारको अभावका कारण केरा खेतीतर्फ किसानहरूको आकर्षण घट्दै गएको छ।
पहिला पहिला त हुन्थ्यो, वर्षमा खर्च कटाएर 1 लाख 1.5 लाख जति बच्थ्यो। अहिले त सबै सिद्धिसक्यो, जग्गै प्लटिङ गरेर भ्यायो। गर्ने मान्छेले अब गर्दैन। अलिअलि थारूहरू आउँथ्यो, दुई चारजना बुढाबुढाहरू मरिसक्यो बिचरा काम गर्ने। अहिले केटाहरूले एउटा पनि गर्दैन।
वर्षे र हिउँदे बाली लगाएर आवश्यक आम्दानी नभएपछि उमापति चापागाईले 18 वर्ष पहिले केरा खेती लगाउन सुरु गर्नुभएको थियो। 12 बिघा क्षेत्रफलमा खेती सुरु गरेका चापागाईले प्लटिङले केरा लगाउन आवश्यक जमिन भाडामा पाउन छाडेपछि अहिले 2 बिघा क्षेत्रफलमा मात्रै लगाएका छन्।
10 जनाले उदाहरण 10 जनाले गर्थ्यो भने अहिले त कति 3-4 जना चाहिँ झर्ने हिसाब भएको छ। किन भन्दा त्यो उब्जनी पनि कम उब्जँदै गयो, सिँचाइ भएन, बेलामा जोत मल गर्न नपाउँदाखेरि मान्छेले त्यत्तिकै ए बरु अरू खेती गरे भयो भन्नेमा पुग्यो कि। अहिले केरा खेती गरेर राम्रो गरेर त अहिले कहाँ बेचौँ के गरौँ मार्केट कता खोजौँ भन्नु त पर्दैन।
तामाङ र चापागाई जस्ता धेरै कृषकहरूले अहिले केरा खेती गर्न छोडेका छन्। केरा खेती गर्न किसानहरूलाई जग्गा धनीले जमिन नदिँदा केरा खेती प्रभावित बनेको छ। नवलपुर क्षेत्रको करिब 600 हेक्टर क्षेत्रफलमा पहिले केरा खेती गरिन्थ्यो। पहिले जिल्लाभन्दा बाहिर काठमाडौँ, बागलुङ, पोखरा लगायतका क्षेत्रमा बिक्री हुने केरा अहिले जिल्लामा मात्रै सीमित भएको छ।
150 हेक्टर जग्गामा अहिले पनि केरा छ र जुन सिजन हो केराको उत्पादन हुने त्यो सिजनमा हामीले केरा बाहिरबाट ल्याउन नपर्ने गरी हामी कहाँ केरा उत्पादन छ। तर हामीले बाहिर अरू जिल्लाहरूलाई पठाउन सक्ने अवस्था रहेन। अहिले हाम्रो केरा प्लटिङले गर्दाखेरि घट्दै गयो।
समयमा बिउ र मल नपाउनु, व्यावसायिक किसानका लागि आवश्यक अनुदान नहुनु, सिँचाइको समस्या, कामदार नपाउनु जस्ता समस्याले गर्दा पनि किसानहरू केरा खेतीबाट पलायन हुँदै गएका छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।